बुद्धले गरेको सत्यको खोजी र 21औं शताब्दीको यो घडीमा हामीले चाहेको सत्य के होला? हामीले चाहेको सत्य हुँदैन। सत्य सत्य नै हो, तपाईले चाहनुहोस् या नचाहनुहोस्। दुई प्रकारका मानिस हुन्छन्। एउटा जसले यही कुरा सत्य हो भनेर अडान लिन्छन्, अडानले नै देखाउँछ कि त्यो कुरा असत्य हो। होइन भने अडान लिन जरुरी के छ? सत्य कहिले पनि परिवर्तन हुँदैन। त्यो एक प्रकारको मान्छे हुन्छ जसले सत्यलाई आफ्नो पक्षमा बनाउन खोज्छ, यही सत्य हो भन्छ। र अर्को व्यक्ति हुन्छ जो सत्यलाई आफ्नो पक्षमा बनाउन चाहँदैन, आफू सत्यको पक्षमा पुग्न चाहन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोज्ने व्यक्तिले सत्यलाई तोडमोड गर्छन्, सत्यको परिभाषा त्यस्तो लगाउँछन् जुन उनको मनको अनुकूल छ। यस्तो व्यक्तिले आफू कमजोर भएको, आफूलाई अनुभव नभएको, ज्ञान नभएको, साक्षात्कार नभएको स्वीकार गर्दैनन्। र सत्य साक्षात्कारको विषय हो, सत्य चाहिँ अनुभवको विषय हो। त्यो अनुभवमा आउने बित्तिकै सत्य र असत्य छर्लङ्ग हुन्छ, सत र असत स्पष्ट हुन्छ। अब प्रश्न आयो, भगवान बुद्धले गरेको सत्यको अनुभूति र हामीले गरेको सत्यको अनुभूति फरक हो कि एउटै हो? सत्य एक मात्रै छ, झुट मात्रै अनेक हुन्छन्, ध्यान दिनुहोला। असत्य मात्रै धेरै सन्तान हुन्छन् असत्यका, सत्यका सन्तान हुँदैनन्। सत्य एक मात्रै हुन्छ। त्यही भएर भगवान बुद्धले गर्ने सत्यको अनुभूति, भगवान कृष्णले गर्ने सत्यको अनुभूति, तपाईले र मैले गर्ने सत्यको अनुभूतिमा कहीँ पनि भिन्नता हुँदैन। त्यो एउटै सत्यमा पुग्ने हो, त्यो सत्य अचल छ। त्यही भएर नाम सद रह्यो। सतको अर्को अर्थ हो अचल, कहिल्यै पनि परिवर्तन नहुने, अटल, नचल्ने। त्यो अटल अचल सत्य, त्यसमा कहिल्यै पनि कुनै पनि प्रकारको परिवर्तन आएको छैन। संसारमा हजारौं कुरा परिवर्तन भए, सत्यलाई खोज्ने व्यक्ति परिवर्तन भए, सत्यलाई खोज्ने विधिहरू नयाँ गुरुसँगै नयाँ विधिहरू बनेर आए, तर सत्य चाहिँ त्यही हो। हामी सत्यमा हाम फाल्यौँ भने त्यही सत्यमा हाम फाल्छौँ जुन सत्यमा भगवान बुद्ध या भगवान शिव या कुनै ऋषि मुनिहरू महर्षिहरू हाम फाले त कुनै अर्को सत्य छैन, एकै ठाउँमा हाम फालिन्छ। तर सत्यमा पुग्दाखेरि दुई प्रकारका व्यक्ति पुग्छ। जसको व्यक्तित्व पहिलेदेखि नै जे अनुभव गर्यो त्यो बुझाउन सक्ने प्रकारको छ, त्यस्तो प्रकारको व्यक्ति सत्यमा पुग्यो भने सत्यलाई वाणी दिन्छ, होइन भने सत्य मुख हुन्छ, सत्य मौन हुन्छ, सत्यको आफ्नो बोली हुँदैन, सत्य भित्रको मौनको आवाज हो, मौनको ध्वनि हो। तर जो व्यक्ति वाकपटु छ, जो व्यक्ति मुखर हुन जान्दछ, जो व्यक्तिले अभिव्यक्ति गर्न जान्दछ, ऊ व्यक्तिले सत्यलाई वाणी दिन्छ। यी सत्यका वाणीहरू त्यसरी जन्मेका हुन् र त्यो आफआफ्नो अनुभव लिएर गएको भएर सत्यका वाणी फरक फरक देखिन्छन्। बुद्धले अनुभव गरेको सत्य र कृष्णले अनुभव गरेको सत्य अलग अलग देखिन्छन्, तर यी व्यक्तित्वका भिन्नता हुन्, सत्य भिन्न भिन्न हुँदैन। बुद्धले अनुभव गर्ने सत्य र शिवले अनुभव गर्ने सत्य दुईटा हुँदैन, सत्य एक मात्रै हुन्छ। आज मात्रै होइन, यी त हालसालका घटनाहरू हुन्। भविष्यमा अरबौं वर्षपछि पनि कसैले सत्य अनुभव गर्यो भने त्यही सत्यमा हाम फाल्छ, किनभने सत्य न बढ्छ न घट्छ। सत्य न समयको सीमामा हुन्छ न स्थानको सीमामा हुन्छ। फलानो ठाउँमा भएको मात्रै सत्य, पूर्वको मात्रै सत्य, पश्चिमको असत्य यस्तो पनि हुँदैन। बुद्धको मात्रै सत्य, अरूको असत्य त्यस्तो पनि हुँदैन। त्यो चाहिँ सत्य नजानेका व्यक्तिले गर्ने आग्रह हो। कोही एकदमै बौद्ध मतवाला व्यक्ति रहेछ भने बुद्ध बाहेक कोही पनि सत्य रहन्छ भन्छ। कोही वैष्णव मतवाला छ भने विष्णु बाहेक कोही पनि सत्य छैन भन्छ, वा कृष्ण बाहेक कोही पनि सत्य छैन भन्छ। कोही शैव मतवाला छ भने शिव बाहेक कोही पनि सत्य छैन भन्छ।
शाक्त मतवाला छ भने देवी माता बाहेक कोही पनि सत्य छैन भन्छ। तर यदि अनुभूति उसलाई भइसक्यो भने त्यही सत्यका यी विभिन्न नाम हुन् भन्ने उसलाई थाहा हुन्छ। त्यसकारणले सत्यको अनुभूति गरेको व्यक्ति परम विनम्र हुन्छ, किनभने उसलाई थाहा हुन्छ कि त्यो असत्य पनि सत्यमा अटाउँछ। सत्यको एउटा अङ्ग असत्य पनि हो। त्यही परमात्माको एउटा अङ्ग यो संसार हो जुन चाहिँ असत्य छ, जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, उसैको एउटा हो। त्यसरी सत्यलाई अनुभव गरेको व्यक्तिलाई तपाईँलाई केही पनि थाहा रहन्छ भन्नुभयो भने पनि ऊ भड्किँदैन, किनभने उसलाई थाहा हुन्छ सत्य यति विराट हुन्छ कि सत्यलाई सबै थाहा पाउने कसैले पनि गर्न सक्दैन। हरि अनन्त, हरि कथा अनन्ता, त्यो अनन्त छ। सत्यको बोध भएको व्यक्तिलाई तिमीलाई केही पनि थाहा रहन्छ भन्नुभयो भने पनि ऊ बडो विनम्र भएर धन्यवाद, म अरू खोजी गर्छु भन्छ। किनभने थाहा पाउने कति बाँकी रहन्छ। जतिसुकै थाहा पाउनुहोस्, जतिसुकै अनुभव गर्नुहोस्, अनुभव गर्ने विषय उति नै जहिलेसुकै शेष रहन्छ। त्यही भएर ईश्वर वा सत्य कहिले पनि ज्ञात हुँदैन, ऊ अज्ञात नै रहन्छ, त्यो रहस्य नै रहन्छ। त्यो सत्य जतिसुकै विज्ञानका सूत्रमा हाल्नुहोस् सत्यलाई, जतिसुकै विज्ञानको प्रगति होस्, मूल सत्य जहिलेसुकै रहस्यमै रहन्छ, त्यसलाई कहिले पनि विज्ञानले परिभाषित गर्न सक्ने छैन। त्यही भएर भगवान रामको एउटा नाम छ अप्रमेय, भनेको नाप्न नसकिने। प्रमाण भनेको नाप हो, मेजर हो। सत्य अप्रमेय हुन्छ। त्यसकारणले त्यो रहस्यको लोकमा हाम फाल्ने हो। त्यहाँ गएपछि जस्तो चाहिँ सक्खर खाएको व्यक्तिले, गुलियो खाएको व्यक्ति मुस्कुराउन सक्छ, तर पुरै राम्रोसँग भन्न सक्दैन। जस्तो तपाईँलाई हामी यति धेरै छौँ, एउटै प्रकारको मिठाई ल्याएर दियो कसैले खान भने त्यो एउटै मिठाई खाइसकेपछि त्यसको बारेमा भन्नुहोस् त भन्यो भने सबैको अलग अलग अनुभव भन्छ कि भन्दैन? त्यस्तै हो नि यी बुद्धहरू, कृष्णहरू, यी गुरुहरू सबै यस्तै हुन्। खालि अभिव्यक्ति फरक हो, खाएको सत्य एउटै, त्यो एउटै मिठाई खाएको, त्यो एउटै परिकार हो, एउटै स्वाद हो। त्यो पनि स्वाद चाहिँ कस्तो भने जो गुलियो नै खाइरहेको थियो उसले आज पाएको गुलियोलाई अघिल्लो दिनको गुलियोसँग तुलना गर्छ। जसले गुलियो खाएकै थिएन उसले ओहो ओहो भनेर फेरि अर्कै तितोसँग तुलना गर्न थाल्छ। त यी सबै शास्त्रहरू सत्य होइनन्, सत्यको व्याख्या मात्र हुन्। सत्य कस्तो हुन्छ त्यसको व्याख्या हो। त्यही भएर दुई प्रकारका प्रणाली चल्दै आए। एउटा छ निगम प्रणाली। निगम भनेको के हो भने नि, केही शास्त्रहरू बने कालान्तरमा, समय खण्डमा, र ती शास्त्रहरू यिनै मात्रै सत्य हुन् भनेर जसको बारेमा बार बार भनियो तिनलाई निगम भनिन्छ। र बिस्तारै के भयो भने नयाँ गुरुहरूले नयाँ प्रयोग गर्न थाले। कसैले योगमा प्रयोग गरे, कसैले साङ्ख्यमा प्रयोग गरे, कसैले हठमा प्रयोग गरे, कसैले तन्त्रमा, कसैले भक्तिमा, त कसैले कर्ममा। नयाँ गुरुहरूले प्रयोग गर्दै गर्दै गए। ती गुरुहरूले प्रयोग गरेको त्यो गुरुको जीवन र उनको अनुभूति देख्दा त्यो पनि सत्य हो भन्ने सबैलाई भरोसा भयो। र बिस्तारै ती शास्त्रहरू जुन गुरुहरूले छुट्टा छुट्टै आफ्नो ठाउँमा बनाए तिनलाई आगम शास्त्र भनिन्छ। त्यही भएर शास्त्र दुई प्रकारका हुन्छन्, आगम शास्त्र र निगम शास्त्र। निगम चाहिँ मूल भन्न पनि मिल्दैन, यी सबै मूलै हुन्। जस्तो भगवान शिवका अधिकांश शास्त्रहरू यी आगम शास्त्र हुन् र अधिकांश शास्त्रहरू तन्त्रको आधारमा बनेका छन्। त्यो सत्यको व्याख्या हो त्यो। तर पनि चाहे निगम हुन् चाहे आगम हुन्, यी सबै व्याख्या नै हुन्। सत्य कुनै पनि व्याख्याभन्दा पर छ, हृदयको गुफामा निहित छ। जबसम्म व्यक्ति स्वयं आफ्नो हृदयको गुफामा पुग्दैन, आत्मगुफामा पुग्दैन, तबसम्म त्यो सत्य उसका लागि उद्घाटित हुँदैन।
अब कोही व्यक्ति चाहिँ शास्त्र मात्रै पढेर सत्य यही हो भन्छ भने अनुभव बिना सत्यको व्याख्या गर्न खोज्यो भने त्यसलाई झुट भनिन्छ। किनभने सत्य अनुभवको विषय हो, सत्य वाद विवादको विषय होइन। जस्तो वाद विवाद त विभिन्न प्रकारका हुन्छन्। एउटा वाद विवादको हास्यास्पद कुरो तपाईँलाई सुनाऊ। करिब 500 वर्षसम्म पश्चिमका दार्शनिकहरू, त्यतिखेर तिनलाई दार्शनिक नै भनिन्थ्यो, एउटै विषय चर्चा गरे, सियोको प्वालमा, सानो सियोको प्वालमा कतिवटा देवता अटाउँछन्। यो विषयमै धेरै ठुलो दर्शन बन्यो, साहित्य बने, यही विषयमा वाद विवाद भए, त ठुलो म सानो विभिन्न भए, वा म ठुलो त सानो विभिन्न भए। पूर्वतिर पनि यी कुराहरू चले। सत्यको अनुभूति बिना जे पनि भनिन्छ सबै अनुमान हुन्। त्यसकारणले कहिल्यै पनि सद्गुरु त्यो व्यक्तिलाई भनियो जसको अनुभव छ र अनुभवलाई पस्कन्छ र जसलाई पस्कन्छ उसलाई पनि त्यही अनुभवमा लिएर जान सक्ने क्षमता राख्दछ र विधि प्रदान गर्दछ। त्यो विधि पनि प्रदान गर्न सक्ने व्यक्ति होइन भने त व्यक्तिहरू हराउँछन् शास्त्रीय सत्यमा। शास्त्रमा सत्य हुँदैन, सत्य जहिलेसुकै हृदयको गुफामा नै हुन्छ। यो चाहिँ कस्तो हो भने तपाईँलाई एकदम भोक लागेको छ, कुनै रेस्टुरेन्टमा पस्नुभयो, पाकशालामा, त्यहाँ चाहिँ लेखेको रहेछ नेपाली खाना भनेर। नेपाली खाना भनेर लेखेको छ, त्यही खानुहुन्छ कि मगाउनुहुन्छ? त्यसपछि बनाउन लगाउनुहुन्छ कि नेपाली खाना लेखेको रहेछ यही त हो नि खाने भनेर खान थाल्नुहुन्छ त्यसलाई? भने शास्त्र खान मिल्दैन। शास्त्र चाहिँ नेपाली खाना लेखे जस्तो मात्रै हो। त्यसपछि गुरुको पाकशालामा त्यो पकाउनुपर्छ, त्यसैलाई साधना भनिन्छ। सद्गुरुको पाकशालामा बल्ल त्यो परिकार पाक्छ अनि पस्किन्छ, बल्ल खान योग्य हुन्छ। साधना हो भोजन पकाउनु, शास्त्र हुन् रेस्टुरेन्टमा पढिने मेनु। मेनु बिना अर्डर पनि गर्न सकिँदैन, तर मेनु खान पनि मिल्दैन। त्यसकारणले अत्यन्तै प्रयोगात्मक बुद्धि चाहिन्छ र प्रयोगले सत्यमा सदमा हाम फाल्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि आजसम्म जतिले पनि जाने, भविष्यमा जतिले पनि जान्नेछन्, सबैले जानेको मैले पनि जाने हुने र पनि जान्न शेष रहन्छ सबैको अवस्थामा, किनभने त्यो रहस्य हो, महारहस्य। वास्तवमा जान्न योग्य कुरा सकिन्छ र व्यक्ति लीलामा प्रवेश गर्छ, उसलाई थाहा हुन्छ कि सारा ब्रह्माण्ड एउटा लीला, अब नाच गाऊ रमाइलो गर, जान्नुपर्ने केही पनि छैन भन्ने उसलाई थाहा हुन्छ। ज्ञानको अन्तमा ज्ञान सकिन्छ, त्यही भएर वेदान्त भन्ने भनिन्छ। वेदको अन्तमा वेद पनि सकिन्छ, यो बुझ्नु होला। त्यही भएर जापानका जेन आश्रमहरूमा एउटा भनाइ छ, व्यक्तिले सत्य पाएको दिन शास्त्र छोड्छ, नाच्न थाल्छ। जेन सन्तहरू त कहाँसम्म भन्छन् भने यदि तिमी बाटोमा बुद्धलाई भेट्यौ भने तरबारले घाँटी चाहिँ काटिदिइहाल। त्यो भनेको के हो? तिमीले बाटोमा भेट्दैनौ उसलाई, बाटोमा भेट्दैनौ, आफ्नो हृदयको गुफामा भेट्छौ तिमीले। उसको घाँटी चाहिँ छिनाइदिइहाल, किनभने ऊ बुद्ध होइन। एउटा हेर्ने दृष्टिकोण यो। अर्को हेर्ने दृष्टिकोण के हो भने नि, अब तिमीलाई साकार केही पनि जरुरी भएन के, जरुरी छैन। तिमी बुद्ध एउटालाई बुद्ध देख्यौ भने बाँकी रहेकोलाई तिमी अबुद्ध देखिरहेका छौ, सत्य कसरी भेट्यौ त? यदि बुद्धलाई नै देख्यौ भने त सारा ब्रह्माण्ड नै बुद्ध हो भन्ने थाहा भइहाल्छ नि त। त्यो त त्यही ढङ्गले भन्न सक्छौ। यदि तिमी बाटोमा शिवलाई भेट्यौ भने गर्दन छिनाइदेऊ, त्यही गरी भन्न सकिन्छ, त्यति नै हिम्मतका साथ। किनभने एउटा शिव भयो भने बाँकी रहेको अशिव हो, एउटा कृष्ण भयो भने बाँकी रहेको कंस हो।
जुन दिन अनुभूति हुन्छ त्यस दिन सबै शिवमय हुन्छ जगत। यहाँ शिव बाहेक केही पनि देखिँदैन, यहाँ कृष्ण बाहेक, यहाँ बुद्ध बाहेक केही पनि देखिँदैन। त्यस कारणले एउटा बुद्ध, एउटा कृष्ण वा एउटा शिव कहिल्यै पनि भेटिँदैन, यो असम्भव हो।